गाडी इन्डियन गाडी झऱ्यो भनेर डिसिजन गरेको थियौँ, त्यही भएर खाना खाएर गयौँ। मैले फेरि फोन गरेको, पार्टीवालीलाई फोन उठाएन। सो बिस्तारै जाँदैछौँ, बिहानतिर फोन उठाउला कि भन्ने आश गरेर छौँ। So hello guys, welcome back to my new video. It's Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मल्ल ट्रकिङ ब्लग। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली आज चाहिँ 2 दिनको बसाइपछि म लोड गर्न आएको छु। अहिले त बर्खा सिजन लागिसक्यो, माल पनि पाउँदैन। 2 दिन 3 दिन बसेर लोड गर्ने हो। सो अनि अहिले चाहिँ म आफ्नो गाडीमा छु। सो अनि अहिले चाहिँ म कुन फ्याक्ट्रीमा लोड गर्न आएको छु भन्दाखेरि सर्वोत्तम स्टिलमा लोड गर्न आएको छु। हेर्न सक्नुहुन्छ, यो रहेको छ सर्वोत्तम स्टिल, वीरगन्जमा रहेको छ, परवानपुरमा। सो यहाँनिर ओमकार ढुवानी सेवा भनेर चाहिँ यहाँनिर गाडीहरू रहेको छ। सो यस्तो छ होइन, यो यतापट्टि गाडीहरू छ। सो मैले चाहिँ यहाँनिर लोडिङ टेन्टमा हालेको छु गाडी। अनि खाना खान गएको, अनि त्यसपछि लेबरहरू आएपछि लोडिङ स्टार्ट हुन्छ। सो यहाँनिर हुनुहुन्छ मनोज दाई, सुतेर मोबाइल हेर्दै हुनुहुन्छ मजाले। अनि त्यसपछि यतापट्टि गाडीहरू छ, त्यहाँ डन्डीहरू छ। सो यस्तै रहेको छ सर्वोत्तम स्टिल। सो अनि अघि चाहिँ म आएको लगभग 12:30 बजीतिर आयो तपाईँको। अनि त्यसपछि मभन्दा अगाडि एउटा गाडी लोड भएको थियो, त्यो गाडी लोड भएर गयो। अनि अहिले 1, 1:30 भयो, लेबरहरूलाई पनि भोक लाग्यो, खाजा खाने टाइम भयो, खाजा खान गयो। त्यसपछि लेबरहरूले आएर अनि गाडी लोड गर्नुहुन्छ। सो अनि लोड गरिदिनु भएपछि अनि हामी पनि निस्किन्छ। सो अनि मैले चाहिँ कमेन्टमा देखेको थिएँ, सो धेरैजना दाइहरूले भाइ 16 मोडल गाडी 17 मोडल गाडीको कति पर्छ, 16-17 मोडल सेकेन्ड ह्यान्ड गाडीको कति पर्छ भनेर भन्नुभएको थियो। सो अब 16 मोडल र 17 मोडलको कुरा गर्ने भन्दाखेरि यो विषयमा चाहिँ मैले कुरा गर्नु चाहिँ सो अहिले चाहिँ म कम्पनीमा छु होइन। अनि यो विषयमा चाहिँ म कम्पनीमा निस्केपछि अथवा अहिले म कुरा गर्छु। सो आज चाहिँ गाडीको बारेमा कुरा गर्नेछौँ र सर्वोत्तमबाट के कति भाडा छ भन्ने विषयमा नि कुरा गर्नेछौँ अनि के कति बचत हुन्छ भनेर। सो अनि त्यसपछि एकजना दाइले अनि मलाई कमेन्टमा, दाइ हो कि भाइ अब जोसुकै हुनुहुन्छ, मित्र इष्टमित्र सबजना होइन। सो अनि मलाई कमेन्टमा गर्नुभएको थियो, भाइ यस्तो यस्तो रहेको छ, कति रहेछ गाडी भाडा पनि बचत कति भयो माटो लिएर आउँदाखेरि भनेर सोध्नु भएको थियो। सो अब बचतको कुरा गर्नुपर्दा मैले अहिलेसम्म डिजल हालेको छैन, डिजल हालेपछि थाहा हुन्छ कति डिजल खायो र के कसो भयो भनेर अनि कति बचत भयो भन्ने कुरा नि म भन्छु सो यही भिडियोमा। सो अनि अब 16 मोडल 17 मोडल गाडीको कुरा गर्ने भन्दाखेरि 16 मोडल 17 मोडल गाडी चाहिँ अहिलेको अवस्थामा नकिनेकै राम्रो होइन। अब अहिले 16 मोडल 17 मोडल गाडी भनेको तपाईँको 9 वर्ष 10 वर्ष चलिसकेको हुन्छ। अनि अझै लिनुहुन्छ भने 20 21, अहिलेको सबभन्दा राम्रो चाहिँ 21 मोडल गाडी आएको छ, 95को गियर बक्स। तपाईँको 16-17 मोडल गाडीहरू पनि अब महँगै पर्छ भनौँ न, 18 17, अब हेरी हेरी गाडी, अब हावातालमा भनेर हुँदैन, गाडी हेरी हेरी हुन्छ। तपाईँको अब गाडीमा टायर कस्तो छ, गाडीको कन्डिसन कस्तो छ, गाडीको गियर बक्स कुन हो, महेन्द्र हो कि टाटा हो, सो त्यस्तै हुन्छ, हेरी हेरी हुन्छ। सो मेरै हिसाबमा चाहिँ 16-17 मोडल गाडी नलिनु हुन्छ सबभन्दा बेस्ट भनेको तपाईँको। हजुर त्यो ढाला उठाउनुपर्छ दाइ, कहाँ राख्ने हो? सो 21 मोडल 20 मोडल भन्दा पनि 20 मोडलमा नि 75को गियर बक्स हो क्या अरे, 95को गियर बक्स 21 मोडलमा चाहिँ 21 मोडलको गाडी भनेको अलिकति बेस्ट गाडी हो क्या अहिलेको। सो त्यो लिँदा चाहिँ फाइदा होला। गाडी त्यहाँ चाहिँ मेरो गाडी लोड भइसकेको छैन, हेर्न सक्नुहुन्छ। सो टक्क लाएर लोड भएर अब चलानीको लागि कुरेर हामी यहाँ सर्वोत्तममा। सो यस्तो छ सर्वोत्तम, यत्तिको गाडी छ यहाँनिर है। सो अनि यहाँनिर आएको छ मेरो गाडी। म चाहिँ त्यहाँ ढाला खर्च क्यास दिन थालेको, अलिकति च्यात्या रहेछ, हुँदैन यो चल्दैन के के भन्न थालेँ। अनि त्यसपछि अनि क्युआर गरेर यहाँको दाइले यहाँ काँडसाँडा गरेर चलानी बनाउनु दिइसकेका छन्। सो टक्क लाएर अब झ्याल ढोका उठाइदिनु पऱ्यो, यहाँ धुलो उठ्छ क्या, ढल्लै गरेको छैन, सब यस्तो धुलो उठ्छ। अनि झ्याल चाहिँ उठाइदियो भने धुलो छिर्दैन, सिटहरू फोहोर हुँदैन कि अरूभन्दा नि। सो गाइज हामी चाहिँ फाइनली होइन यहाँ कहाँ भन्दाखेरि तपाईँको यो सूर्य पुरा पुग्न लागेका छौँ। सो अगाडिपट्टि दुइटा गाडी चाहिँ हेर्न सक्नुहुन्छ। सो अनि हाम्रो गाडी चाहिँ लोड भएर 5 बजीतिर हामी समथिङ 5 5:30 बजीतिर सिमरा आइसकेका थियौँ। सो अनि सिमरा आएर गाडी खडा गऱ्यौँ। अनि अब खानासाना खाएर जाने भन्ने प्लान थियो। अनि पार्टीवालालाई फोन गरेको, पार्टीवालाले फोन पनि उठाएन। सो त्यही भएर खाना खाएर जान्छौँ भनेर डिसिजन गरेको थियौँ, त्यही भएर खाना खाएर गयौँ। मैले फेरि फोन गरेको, पार्टीवालाले फोन उठाएन। सो बिस्तारै जाँदैछौँ, बिहानतिर फोन उठाउला कि भन्ने आश गरेर चाहिँ म बिहानतिर उठाउँछ कि उठाउँदैन हेरौँ है। सो अनि त्यसपछि सर्वोत्तमबाट मैले लोड गरेँ। अब चाहिँ मैले अघि नै चाहिँ के कुरा गर्दै थिएँ भन्दाखेरि गाडीको बारेमा विषयमा कुरा गर्दै थिएँ। 16 मोडल र 17 मोडलको बारेमा मलाई दाइहरूले कमेन्ट गर्नुभएको रहेछ होइन। सो अनि त्यो 16-17 मोडल गाडीको चाहिँ कुरा गर्ने भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ 16-17 मोडल गाडी चाहिँ तपाईँको अब हेरी हेरी टायर हेरी हेरी बडी क्याबिन के कस्तो छ, गाडीको कन्डिसन के कस्तो छ होइन। अब टायर सब ठिक छ भने गाडीको बडी क्याबिन गाडी टन छ। अब ल्याएपछि पनि अब अरूले किनेर ल्याएको गाडी ल्यायो भने पनि आफूले 1-1.5 लाख चाहिँ खर्च गर्नुपर्ने नै हुन्छ क्या। अब भित्रपट्टिको बाहिरपट्टि चाहिँ मुर्गा सुर्गा बनाएकै छ, टायर छ, बडी क्याबिन चिटिएको छ भने बाहिरबाट डेन्ट पेन्ट गर्दा पनि भित्रपट्टि चाहिँ कस्तो रहेछ भन्ने कुरा हुन्छ। 1-1.5 लाख चाहिँ खर्च गर्नै पर्ने हुन्छ। सो अनि अहिलेको अवस्थामा 16-17 मोडल गाडीको कुरा गर्ने हुँदाखेरि कन्डिसनमा भएको गाडी, टायर सायर बडी क्याबिन बनाएको गाडीको कुरा गर्ने हो भने चाहिँ हाम्रो तपाईँको त्यस्तै 18-19 पर्न जान्छ होइन। सो अहिलेको अवस्थामा अनि गाडीको कुरा गर्ने हो भन्दाखेरि तपाईँको 17-18 मोडल, 16, 17, 15 यो गाडीहरू नलिए पनि हुन्छ, किनभने अब यो सब गाडीहरू तपाईँको 8 वर्ष 9 वर्ष गुडिसकेको गाडीहरू हो होइन, मार खाइसकेको गाडीहरू हुन्छ। अब यो तपाईँको लिने हो भने चाहिँ तपाईँको अब 19, 20, 21 चाहिँ अब यस्तो 6-7 वर्ष चल्या हुन्छ। सो अनि 21 मोडल गाडीहरू लिनुभयो भने चाहिँ 4 वर्ष 3 वर्ष हेरी हेरी त्यस्तै 21 मोडल लिनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ मेरो हिसाबमा चाहिँ। 95को गियर बक्स अनि अहिलेको सक्सेसफुल गाडी पनि छ, गियर बक्सले दुःख दिँदैन। अब 16, 17, 18, 19, 20सम्मको चाहिँ 75को गियर बक्स हो। 75को गियर बक्सले अलिकति धेरै दुःख दिन्छ, गाडीले रोउनु भनेकै गियर बक्सले हो। तर हुन चाहिँ बेस्ट राम्रो गाडी चाहिँ 16-17 मोडलकै गाडीहरू हो, तर त्यो गाडीहरू धेरै पुरानो भइसक्यो, बुढो भइसक्यो भनौँ न। सो अब बुढोले धेरै सक्दैन काम गर्न भन्छ नि, सो त्यस्तै हो। अनि त्यही लिने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ 21 मोडल गाडी एकदम बेस्ट हुन्छ होइन। 4 वर्ष 5 वर्ष, अहिले 25 चलिरह, 21, 22, 23, 4 वर्ष चलेको गाडीहरू हुन्छ। सो त्यो गाडीहरू चाहिँ अब लिनुभयो भने चाहिँ अब मलाई चाहिँ त्यही ठिक लाग्छ। सो लिनुहुन्छ भने लिनुहोस्, अब गाडी कति चलाएको छ, गाडी के कस्तो कन्डिसन छ। अब अहिलेसम्म चाहिँ 17-18 मोडल गाडीहरू हाम्रो सिमरामा किनिरहेको छन् दाइहरूले। मैले यसो बुझेअनुसारले चाहिँ 2-3 जनाले किन्नु भएको थियो, 18 लाख 19 लाख पर्न जाने। त्यसपछि आफूले ल्याएर पनि 1-1.5 लाख अब सर्भिसिङ, गियर ओइल, तपाईँको क्राउन ओइल कति चेन्ज गर्नु परिहाल्यो, ब्रेक लेदरहरू, हब्बिजहरू, यो सब भित्रको कुराहरू, अनि हल्का अब रेडिएटर यताउति सफा गर्नुपर्छ। 1.5-2 लाख चाहिँ त्यहाँ खर्च पर्न जान्छ। सो टायरहरू सब बेस्ट भए पनि बडी क्याबिनहरू बनेको छ भने पनि गाडी आफूले फेरि चलाएर हेर्ने, गाडी के कस्तो छ, गाडीको कन्डिसन कस्तो छ, कति तान्छ, तेल कति खान्छ भन्ने कुरा चाहिँ आफूले एकचोटि चलाएर त्यो गाडी हेरेर अनि यसो बुझेर नआत्तिकन किन्दा चाहिँ बेस्ट हुन्छ। तर बेस्ट चाहिँ मलाई चाहिँ 21 मोडल गाडी नै राम्रो लाग्छ अहिलेको अवस्थामा है। सो यो यहाँ रह्यो, यो कुरा चाहिँ अब यहीँनिर हामी सकाइदिउँ। अब मैले भनिदिएँ, धेरै कुरा नगरौँ, फेरि भिडियो लामो हुन्छ। सो अनि अब चाहिँ हाम्रो काठमाडौँको यात्रा रहेको छ, अब उताबाट खाली खाली आउँछौँ। सो अनि अस्तिको कुरा गर्नु पर्दा मेरो गाडीले यताबाट काठमाडौँ, काठमाडौँबाट नेपो बिट्स जितपुर माल लिएर आउँदाखेरि तपाईँको 300 लगभग 300 जति डिजल खान गयो तपाईँको। अनि त्यहाँबाट म काठमाडौँ गएँ, काठमाडौँबाट सिमले, सिमलेबाट लोड गरेर फेरि म जितपुर, जितपुरबाट खाली गरेर फेरि सिमरा आएँ, सिमराबाट फेरि वीरगन्ज गएँ लोड गर्न, वीरगन्ज लोड गरेर आएर अनि त्यसपछि मैले चाहिँ वीरगन्जबाट लोड गरेर आएर मैले त्यसपछि अनि बाबा आइलमा सिमरामा डिजल हालेँ, 300 लिटर मेरो गाडीले तेल खायो। सो अनि टन पनि थियो अलिअलि, अब माटोमा हुन्छ नि त 2-3 टन बढी नै थियो 21 टन भन्दा नि। अब अर्को टन चाहिँ ट्याक्क 21, 21.5 त्यस्तै आउँछ, धेरै आउँदैन किनभने अब बकेटको हिसाबमा हालेको अलिकति बढी आयो त अब त्यो पहिलाको भन्दा 3-4 बकेट कमै हाल्नुपर्छ, अनि माल एकदम गुड आउँछ। सो अनि अलिकति तेल टनमा पनि अलिकति तेल बढी हाल्यो, सो 300 खायो भनौँ न। म फेरि एकचोटि रिपिट गरिदिन्छु, म सिमराबाट काठमाडौँ गएँ, काठमाडौँबाट खाली खाली सिमले, सिमलाबाट माटो लिएर जितपुर गएँ, जितपुरबाट फेरि सिमरा आएँ खाली गरेर, अनि सिमराबाट फेरि भोलिपल्ट वीरगन्ज सर्वोत्तम गएँ, सर्वोत्तमबाट लोड गरेर आएर तेल हाल्दाखेरि 300 जति चाहिँ डिजल खाएँ है। सो अब यो टिममा हाम्रो अहिले चाहिँ हामीसँग हुनुहुन्छ पाइलटमा हुनुहुन्छ मनोज गुरुङ र सो अनि अर्को सेकेन्ड पाइलटमा छु मल्लार महतो। सो हेर्न सक्नुहुन्छ होइन। सो यस्तै छ अहिले गाडी हाम्रो मजाले हिँड्दा छ, सूर्यको डाँडा आउन आउन लागेको छ। गाडी चाहिँ एकदम मिठो के पाम तान्छ, तर अलिकति तेल बढी खाने, गाडी भारी हिँड्ने कन्डिसन आइरह। सो 4 नम्बर गियरमा हिँड्नु सक्नुहुन्छ, चारै चार मजाले चढिरह गाडी। यहाँबाट सुरुङ मार्ग 1 किलोमिटर भनेर लेखेको छ, सुरुङ मार्ग चुरिएको सुरुङ मार्ग पुग्न पुग्न लागेका छौँ। सो अनि गाइज यस्तै छ, अब हेर्दै गरौँ। सो अनि हामीसँग हुनुहुन्छ मनोज दाई, म अब मैले आज चाहिँ होइन मैले सेल्फी स्टिक किनेको छु। So I am so excited today है, होइन म चाहिँ एकदम एक्साइटेड छु सेल्फी स्टिक। सो अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि अब हामी चुरेर पुग्न पुग्न लाग्यो, सर र अगाडि गाडीहरू टर्नै छ। अनि सो अब यो अवस्थामा चाहिँ अब के भन्ने भन्दाखेरि मैले त आज सेल्फी स्टिक किनेको छु होइन, म एकदम खुसी छु। सो हामीसँग मनोज दाई यसरी जुम गर्दा नि है, कस्तो सजिलो भयो, मजा आइरह फेरि मिस्त्रीले चाहिँ होइन। सो यहाँनिर गुगल एयरबस अर्को सजिलो आइरहेको छ मजाले। अब यसरी दाहरूलाई डिस्टर्ब पनि हुँदैन, मैले हातले यसरी गर्छु नि त, अनि अब यहाँ डिस्टर्ब हुँदैन दाहरूलाई पनि गाडी चलाउँदाखेरि, अनि सजिलो मलाई पनि। अनि सो अब गाडी पनि देखाउनु पऱ्यो भने एकदम राम्रो बेस्ट हुन्छ। सो त्यही भएर है मैले हालेको छु। सो अनि अरू भन्दा पनि यस्तै छ, मलाई पनि सजिलो हुन्छ के। मजाउनु न हरन। सो हाम्रो गाडीको हरन सुन्न सक्नुहुन्छ होइन। सो कस्तो मिठो आइरहेको हर्नको आवाज टक्क लाएर हर्न बजाउनु एक लाख। यस्तो छ है। सर हामी चढ्दा छ गाडी रन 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 हिँडेर सबलाई ओभरटेक गर्दै। सो यस्तै छ गाडी हाम्रो सबलाई ओभरटेक गर्दै रन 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 हिँड्दैछ। अब म एउटा माइक किन्छु होइन, अनि सजिलो हुन्छ, आवाज पनि भोइस पनि राम्रो हुन्छ। सो अनि अहिले चाहिँ अब हामी यहाँ मन्दिर पुग्न लाग्यो, टक्क लाएर गाडीले 3 नम्बर आयो होइन, बिस्तारै चलिरहेको 3 3। अब यस्तो छ पछाडि गाडीहरू टक्क लाएर आइरहेको छ होइन, रातिको अब भ्यू राम्रोसँग आउँदैन। सो गाइज हामी चाहिँ यहाँ चुरेमाईको मन्दिर छ होइन। सो होस् हामीलाई रक्षा गरून् चुरेमाई की जय, चुरेमाई की जय। झऱ्यो भने के गर्ने त अनि। सो गाइज हामी चाहिँ फाइनली गल्छी आइसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ टक्क लाएर गल्छीको भ्यू। सो सर लाएर हामी चाहिँ यसरी गल्छीको उकालो चढिरहेको छौँ। अब अलिकति अगाडि गएर हामी अब एकछिन रेस्ट गर्छौँ, टायर सायर पनि सिलाउनु पर्ने हुन्छ। अहिले चाहिँ बिहानको 6 बजिरह। सो अनि हामीसँग रहेको छ अहिले गाडीमा सुलेको गाडीमा एउटा 67 70 अनि हजारे काने दुईवटा सँगसँगै पछाडि छ दुइटा चाहिँ। सो अहिले यसरी हिँड्दैछ। सो अहिले चाहिँ बिहानको 6 बजिरह। सो दाइ गुड मर्निङ भनिदिनु पऱ्यो एकचोटि सबजनालाई।
मर्निङ भाइ, मर्निङ।
सो अगाडिपट्टि हामीसँग ट्याङ्की हिँडिरहेको छ। सो सर लाएर सो त्यहाँ लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ। अरू भने यस्तै छ। सो गाइज अहिले चाहिँ हामी यहाँ सिमले आइसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन। सो अगाडिबाट टिप्पर आइरहेको छ, दाइले ओभरटेक गर्नुपर्ने भएको थियो। सो ओभरटेक गर्नु भएन त्यही भएर। सो यतापट्टि खतरा कम्पिटिसन भएर आयो यहाँनिर गाडीहरूको है। सो हेर्न सक्नुहुन्छ बबाल गाडी नै गाडी छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ टक्क लाएर सिमलेको भ्युज। सो दामी लुक छ है। अब बिहानको झिलिक्क घाम झिल्के हा। सो हामीले यहाँ ओभरटेक गर्दैछौँ, हेर्न सक्नुहुन्छ होइन, टक्क लाएर लाएर ओभरटेक गर्दैछौँ। अरूबाट गाडी आयो। सो अब ओभरटेक क्यान्सल। आउनु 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 आउनु। सो यतापट्टि गएको छ अप्पीको गाडी 4007 होइन। सो यस्तो रहेको छ है त। सो हामीले अघि ओभरटेक गरिरहेको गाडीलाई फेरि ओभरटेक गर्ने क्रममा छौँ। सो अब गर्न सक्छ कि सक्दैन हेरौँ है त। सर लाएर ओभरटेक गरियो यसरी होइन। सो गाइज अब त्यहाँनिर रहेको छ हजारे कानेबे, सँगसँगै बिस्तारै लुपुर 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 चढ्दैछ। सो अब हामी हजारे खानेलाई नै ओभरटेक गर्ने क्रममा छौँ। सो यहाँनिर हाम्रो भकुरे डनले दौडाइरहेको थियो, दाबेको गाडी हेर्नु है, त्यो चाहिँ दाबीको पुरै। ओइ ओइ मेरो मोबाइल त मोबाइल।
म चाहिँ बाहिरबाट होइन गाडीको निकाल्ने ट्राई गर्छु। सो गाइज अहिले चाहिँ हामी टाइल घरमा छौँ होइन, हेर्न सक्नुहुन्छ टक्क लगाएर यहाँनिर रहेको छ हाम्रो गाडी। सो दाइले चाहिँ अहिले मुख धुनु हुँदैन, रातभरि चलाउनु भयो, आज मैले गाडी चलाएन। सो त्यही भएर आएको पुऱ्यो अरे। अब काठमाडौँ भ्याली छिर्ने छिर्ने बेला भइसक्यो, हामी टाइल घर पुगिसकेका छौँ। अब यता भिडभाड हुन्छ, मैले चलाउने कुरा नि आएन। सो अनि त्यस्तै छ अरू भनेको। सो अनि एक राउन्ड यसो गाडीको हानिदिनु पऱ्यो। टायर सायर अघि मैले सब चेक गरिसकेँ, सब ठिक छ, जमान छ टायरहरू सब। ढुङ्गा सुङ्गा निकाल्नु पर्दैन, ढुङ्गा सुङ्गा सब निकाल्नु। पछाडिपट्टि चाहिँ टक्क लगाएर Dona Thapa chocolatey boy Himalal trucking blogs भनेर हान्दैछु होइन त, सही छैन त। यस आज चाहिँ बल्ल तिरपाल लाउनु पऱ्यो होइन, दुई तिन टिप, दुई तिन महिनामा, दुई महिनामा तिन चार टिप तिरपाल लाउनु नपऱ्यो नि, तर सब टिप तिरपाल लाउनु पऱ्यो। सो अनि त्यसपछि टक्क लाएर होइन, अरू भनेको त्यस्तै हो। सो यस्तो रहेको छ यो ठाउँ, सर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ टायर घर भन्छ। हामी जहिले यहाँनिर आएर एकछिन रोकेर अनि यहाँ टायर सायर सेलाएर अनि बल्ल हिँड्ने गर्छौँ कि। टक्क लाएर उहाँ खिरखान ठाउँमा रोक्छौँ गल्छीमा, अनि त्यहाँबाट फेरि यहाँ आएर यहाँ रोक्छौँ। त्यसपछि अनि यहाँबाट नन स्टप एकैचोटि काठमाडौँ जहाँ खाली गर्छौँ नि त्यही ठाउँमा रोक्ने, त्यसपछि चाहिँ सिधै। सो हजारे कहाँनिर थियो, आउँदै थियो, कहाँ हो कहाँ हो त्यसलाई कुरेर बसेको, एकछिन टायर पनि सेलाउँछ त्यो पनि आउँछ भनेर भनेको, त्यो त आउँदैन जस्तो छ। अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै अब हिँड्नु पर्ला कि भन्ने सोचिरहेछौँ। अब अहिलेसम्म त आएन, हाम्रो दुई ठाउँमा खाली गर्नु पऱ्यो, त्यही भएर अब हामी चाहिँ हिँड्छौँ। सो अब बेलुकातिर अब फर्किने बेलामा अनि भेट गर्छौँ है त। सो गाडीको लुक चाहिँ सही देखिरहेको। सो गाइज म चाहिँ फाइनली काठमाडौँबाट हिँडिसकेको छु होइन गाडी खाली गरेर। सो अब यहाँबाट हामी कुन ठाउँ हो, चन्द्रगिरी थानकोट आइसकेका छौँ हामी यहाँनिर, हेर्न सक्नुहुन्छ। सो अनि अब यहाँबाट म हिँडिसकेको छु काठमाडौँबाट। मैले चाहिँ लोड गरेर लगभग मङ्गलबार लोड गरेको थिएँ, अनि आज तपाईँको गुरुबार हुँदाखेरि आज हिजो बुधबार खाली गऱ्यो। अनि अलिकति कम्पनीले नि माल अल्टरै हालिदिएको थियो, अनि खाली त हिजो भइसक्यो, तर मालै दुई पार्टीको माल लिन आएको। अब त्यो हार्डवेयरको माल पनि अब 10-10को माल थियो त्यो ठाउँमा, अनि त्यो दुइटै माल एकै ठाउँमा झार्ने के 10-10को भएर जम्मा चाहिँ एक त्यो एउटा जुन मैले सेकेन्डमा झारेँ नि हार्डवेयर, त्यो हार्डवेयर झार्नुपर्ने माल पनि त्यो हार्डवेयरले झारिसकेको रहेछ नि, त्यहाँ मालै पुगेन। अनि त्यो राति खाली गर्दा गर्दा राति परिसकेको थियो। अनि सो अनि बिहान भएपछि यो चाहिँ थानकोटको पार्क है, यस्तो छ, सही छ। अनि बिहान भयो, अनि बिहान त्यो हार्डवेयरलाई फोन गरेर यसो यसो दाइ यहाँको माल पनि त्यही झार्नु भएछ क्यारे, अब त्यो माल मिलाउनु पऱ्यो त्यहाँ गएर गनेको डन्डी बढी परेछ त्यहाँनिर। अनि त्यहाँबाट फेरि गाडीमा हालेर ल्याएर यो हार्डवेयरमा बुझाएर अनि यसको माल पुरै कम्प्लिट गऱ्यौँ। सो अनि भाडाको कुरा गर्ने हो भने चाहिँ सर्वप्रथमबाट वीरगन्जबाट तपाईँको भाडामा म लगभग 26,000 बसको 26,000 भाडामा आएको हो म। अनि 52,500 होइन भाडा चाहिँ टोटल भाडा। गाडीको बारेमा मैले भनिसकेको छु। अहिलेको अवस्थामा गाडीको 16 गाडीको अवस्था कस्तो छ र कुन गाडीलाई ठिक भनेर मैले अघि अगाडि भनिसकेको छु अगाडिको भिडियोमा। सो अनि अब भाडाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले 52,500 छ मेरो टोटल भाडा। 26,000ले दरले मैले लोड गरेँ हो। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। सो यस्तै छ, अब हेरौँ 3 दिन लाग्यो यो ट्रिपमा, कतिखेर घर पुगिन्छ। अनि कतिखेर घर पुगेर अब नुहाइ धुवाइ गरेर खाना खाइन्छ। अब बेलैमा भात खाइन्जेलसम्म 8 बजीतिर घर पुगिन्छ भनेर यसो गेस गरेको छ। मैले चाहिँ थानकोट हो, तपाईँको 1 बजेर 10 मिनट भयो। अब 1 बजे 1 2 3 4 5 6 7 8, 8 9 बजीसम्म चाहिँ घर पुग्छौँ कि भन्ने आश छ। अब भोलि लोड गर्छौँ अनि कतिखेर आइपुग्छौँ भन्ने कुरा नि अब हेर्दै गरौँ है त। सो यही भिडियोमा छ। ओहो।
टक्क लाएर यतापट्टि मनोज दाई। सो मनोज दाई, यो ट्रिपमा कस्तो भयो त हाम्रो?
हेलो भाइ, यो टिपमा पुरै बोर भयो, बोर।
पुरै झ्याउमा आएर टेन्सन लगाएर पुरै ज्वरो आउनु भयो।
पुरै झ्याउमा टेन्सनको माल परेर यति झ्याउ भयो कि।
सो जे होस्, अब चाहिँ बी केयरफुल हुनुपर्छ। दुई पार्टीको माल आएको रहेछ नि कम्पनीबाटै, दाइ यो पार्टीको मिलाएर हालिदिनु नि झ्याउ नहोस् भनेर भन्नुपर्दो रहेछ। एकचोटिमै खाली गर्ने, तर यहाँ खाली गर्ने फेरि त्यो हार्डवेयरमा जाने, फेरि यो हार्डवेयरमा दौडा दौडा गर्नुपर्छ। सो अनि आफूले पनि कुन हार्डवेयरको कति माल दिएर चलानीमा हेरेर आफू पनि बसेर माल काउन्ट गरेर गनेर झारेको भयो भने एकदम बेस्ट हुन्छ है त। सो हाम्रो पनि त्यही भयो, त्यही नगरेको भएर लास्टै झ्याउ भयो, यस्तो लफडा भयो नि। तर अहिले हामी सिमरा भएर लोड गरिरहनु पर्ने ठाउँमा अहिले हामी काठमाडौँमै छौँ। सो गाइज, हामी चाहिँ अहिले ढाङ्नाको ढुङ्गा कोराल झरेर छौँ।
गौरीशङ्करको साथी थियो मेरो बाइक चलाउने त्यहाँको 6-7वटा गाडी आउँछ क्या यता मान्छे।
को गौरीशङ्कर आयो त नि, अब नआए त के हुन्छ अनि? नाचको साथी उसका बङ्गारे जो आवे सामने। गाना बजाउनुपर्छ अब नागढुङ्गाको। अब मलाई टाउको दुख्छ, म चाहिँ एकछिन चाक ठाडो पारेर सुत्छु, अनि त्यसपछि अनि
के अरे चाकबाट
सुत्ने। अब नागढुङ्गाबाट अहिले टाउको दुख्छ त अनि। सो हामी नागढुङ्गा कोराल झरेर छौँ होइन, हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ दृश्य, टक्क लाएर। सो गाडीहरू यसरी बिस्तारै एडिआर कम्पनीको गाडी आइरह बिस्तारै। किस्मत जो आवे सामने।
हेलो भाइ, के छ हालखबर? टेन्सनमा हो
टेन्सनमै हो दाइ, म एकदम टेन्सनमा हो।
मान्छे, फर्स्ट टाइम हो मान्छे म यसरी।
3000 चिलाइहाल्यो, कम्पनीले नि अल्टर गरिदियो, अनि हार्डवेयरले नि आफ्नो माल गनेर झार्नु पर्ने। सो अलिअलि मिस्टेक त हाम्रो पनि छ, हामीले पनि आफ्नो माल गर्नुपर्ने हो होइन। अब हामीलाई पनि थाहा थिएन नि त कसको माल कति आएछ भनेर। अहिले त त्यस्तो परेन, फर्स्ट टाइम यस्तो लफडामा पऱ्यो कि कुरै नगरौँ।
अब कुनै गाडी आउने
सो यस्तो छ यहाँनिर, यहाँबाट तलबाट मान्छे ल्याउँदैछन् अझै। बाइक झर्या भन्छन् यताबाट, इन्डियन गाडी उतापट्टि झर्या। सो टक्क लगाएर देख्न सक्नुहुन्छ। सो यहाँनिर रहेको छ हाम्रो गाडी। सो हाम्रो गाडीको डोरी यहाँनिर दिनुभयो दाइले, अनि यता दाइले डोरी लिएर जाँदै हुनुहुन्छ हाम्रो गाडीबाट। सो मनोज दाइ यतापट्टि रेस्क्यु हुने काम हुँदैछ होइन, टक्क लगाएर। सो यहाँनिर एकजना मान्छेलाई चाहिँ एम्बुलेन्समा हालेर पठाइसक्नुभयो।
त्यो गाडीमा त्यसलाई उता छोडेर महिलाहरूको को छ भनेर त्यो हेर्न लाउनु पऱ्यो क्या। यहाँ बच्चा पनि छ।
फोटो यहाँ
यहाँ ठोकिन्छ, पहाडै आउँछ, आउनु सक्छ यहाँ।
तल गएर तान्न पाए नि हुन्थ्यो।
हामी त घरमा बसिरहेको छ, झन्द्र्याङ गऱ्यो गाडी झऱ्यो। पन है पन।
बिस्तारै बिस्तारै। मान्छेले बाने हो।
मैले इन्डियन गाडीले बाइकको बालालाई हानेको छ। बाइकवाला एकजना हस्पिटल लगिसक्यो, एकजना उहाँ हुनुहुँदो रहेछ लेडिज। होइन, ठुलो इन्डियन गाडी मालवाहक। उहाँ तल छ।
चिप्ल्यो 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 चिप्ल्यो।
मान्छे त
अहिलेसम्म एम्बुलेन्स आएन। सो हाम्रो चाहिँ डोरी त्यहाँनिर गाडीको डोरी फेरि गाडीमा हाल्दैछौँ। सो अब हामी यहाँ निस्किन्छौँ होला। अँ जाउँ। सो गाडी चाहिँ त्यहाँनिरबाट यस्तो त्यहाँ बाइक हानेको अनि यतापट्टि ब्याक भएर यतापट्टि छिरा रहेछ होइन। सो यस्तो भएछ। सो हामी पनि अब टुक्लुङ्गै भिज्यौँ। सो भन्दाखेरि यस्तै छ। अब यो सहयोग गर्नुपर्छ, यहाँ दाइले सहयोग गर्नुभयो, मैले हल्का फुल्का सहयोग गरेँ, भिडियो बनाउन राम्रोसँग पाएन हल्का सहयोग गर्दाखेरि। सो अब यस्तै छ।
हेलो दाइ, म पछि हो दाइ, म त म पछिमा हो म। होइन दाइ, यहाँ गाडी झरेको रहेछ होइन, अनि एम्बुलेन्सको फोन नम्बरै छैन कि यहाँको। यो औ पछि झ्याप्ले खोलाको।
हिँड्नु र हिँड्नु।
त्यही भनेको मैले यहाँ औ पछिको एम्बुलेन्समा फोन हानेको, अर्को नम्बर अर्को एम्बुलेन्स।